दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशमा निर्वाचनले छोइसकेको छ, कहाँ के भइरहेको छ महत्त्वपूर्ण समाचारका साथ पनि हामी उपस्थित भइसकेका छौँ। 22 दिन मात्र अब निर्वाचन आउन बाँकी छ। नेताहरू सबै गाउँतिर फर्किसकेका छन्। नेता कार्यकर्ताहरूले मतदाता फर्काउनको लागि, मतदाता रिझाउनको लागि, आफ्नो पक्षमा ओल्टामा मत पार्नको लागि विभिन्न चलखेलहरू गरेको समाचार पनि हामीलाई प्राप्त भएको छ। यति बेला समाचारमा पैसा बाँडेको कुरा पनि आएको छ। कुन नेताले कहाँ पैसा बाँडेको छ त भन्ने विषयमा पनि आज निकै महत्त्वपूर्ण अपडेट रहेको छ। अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रभु शाहको प्रश्न, जेनजी आन्दोलनको जाँचबुझ आयोगको म्याद थप्नुको औचित्य के हो? क्यानाडाको विद्यालय र घरमा गोली चल्दा 10 जनाको मृत्यु। अमेरिकी नीतिका कारण अन्तर्राष्ट्रिय व्यवस्था विनाशको संघारमा। निर्वाचन प्रहरीको तालिका सकियो, बन्द बस्तेपछि अब सामान तयार पारेर मात्र फिल्डमा पठाउने तयारी। कस्तो फेसन रुचाइरहेका छन् जेनजी पुस्ताहरू? काङ्ग्रेस कञ्चनपुरले भन्यो, अरू दलका उम्मेद्वारहरूको पोस्टमा लाइक कमेन्ट नगर्नु। फिलिपिन्समा पक्राउ परेका प्रकाश पाठकलाई काठमाडौँ ल्याइयो। धनुषा 3 मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रासपामा प्रवेश। उच्च पदस्थ व्यक्तिलाई ज्यान मार्ने धम्की दिने पाठकलाई पक्राउ गरिएर नेपाल ल्याइएको खबरले सबैतिर खुसी। रवि र बालेनको एकता विदेशीले गराएको काङ्ग्रेसको जिकिर, गगन र बालेन बीच तुलना हुन सक्दिन। बालेनले आफ्नो क्षेत्रबाट भागेको ओलीको आरोप, स्टन्ट र भरम चिर्न प्रचण्डको निर्देशन। नेकपामा प्रतिबद्धता के के समेटिएको छ त? मकवानपुर 1 मा पुराना दलहरूको कडा परीक्षा, नयाँको भने बेग्लै चुनौती। ओली गगन प्रचण्ड बालेनको परिपक्वता, ओली बालेन प्रतिस्पर्धामा तीव्र अनुभव भर्सेस परिवर्तनको टक्करमा कसले मार्ला त झापा 5बाट बाजी? चुनावदेखि चुनावसम्म राप्रपा रासपादेखि ओली प्रचण्डको आफ्नै दृष्टि। कैदीसँग हात हतियार सशस्त्रले खोस्यो, अब चुनाव शान्तसँग हुने उनीहरूको प्रतिबद्धता। प्रवासी नेपालीको पीडा, नोट चल्छ तर भोट चल्दैन। गुल्मीमा पहिलो पटक अङ्गीकृत नागरिक वितरण गरियो। सरकारी ढिला सुस्ती कामहरूलाई अब जागरण गराएर लैजानु पर्दछ। गगन कुमार थापा। राष्ट्रिय सभा बैठक चलिरहेको छ। प्रधानमन्त्रीको सम्बोधन। रवि बालेन एकता रहेको होइन, अरूले गराएका हुन् भन्ने आरोप। चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिनु पर्दछ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। समाजमा भ्रष्टाचारप्रति सहिष्णुता बढेका छ, अब यसलाई चिरेर अगाडि जानुपर्ने सबैको दायित्व। उत्तरी हुम्लामा सडक बन्द, निर्वाचन प्रभावित हुन सक्ने चिन्ता। सुशासन र परिवर्तन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल दिन सकिँदैन, राष्ट्रपति रामचन्द्र पौडेल। काङ्ग्रेस प्रवक्ताको प्रश्न, देउवा सहितका नेता चुनावी प्रचारमा ल्याउन के प्रयास भइरहेको छ? यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट रहेका छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनावदेखि चुनावसम्म रासपा क्रेज र ओली प्रचण्डको बहुमतको सिद्धान्त कस्तो छ त? शीर्ष नेताहरूलाई चुनावी परिणामका कारण तनाव बढ्न थालेको देखिन्छ। नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध राजनीतिक आक्रमण सुरु गरेका छन्। तर के सर्वसाधारणहरूले उनीहरूको कुरा सुन्ने धैर्यता राख्लान्? यो सवाल भने पेचिलो देखिएको छ। यद्यपि पूर्व प्रधानमन्त्रीदेखि अन्य नेताहरूले रासपा विरुद्धको प्रहार नियमित निरन्तर बनाउन थालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि सर्वसाधारणहरूले धेरै भरोसा गरिरहेको देखिन्छ। तर बालेन किन यसरी रुचाइने पात्रमा परिरहेका छन्, यसको प्रष्ट जवाब भने देखिन्न। तर सर्वसाधारणहरूमा भने यही क्रेजका कारण शीर्ष नेताहरू तरासमा देखिएका छन्। दुई पूर्व प्रधानमन्त्रीहरूले रासपामाथि प्रश्नहरू पेचिला बनाइरहेका छन्। तर उसो त यसरी प्रश्न गर्नेमा दुई नेता मात्रै भन्ने देखिन्न। काङ्ग्रेसको रिफर्म गर्दै अघि बढेको भनिएको सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि तनाव भने देखिएको छ। तनाव भने चुलिएको नै छ। उनीहरूले पनि निराशा रासपातर्फ नै केन्द्रित गरिरहेका छन्। नेताहरूले रासपामाथि निशाना किन साधिरहेका छन् त? यो प्रश्नको जवाब भने निर्वाचनको परिणामले नै दिनेछ।
नेताहरूको रासपाको विशेषता बालेन विरुद्धको नै प्रहार तीव्र झन देखिएको छ। केहीले त चुनावलाई समेत केही समय धकेल्ने प्रयास समेत भइरहेको आरोप समेत लगाउन थालिसकेका छन्। तर सरकारले चुनाव सम्पन्न गराउने बहानामै जेनजी आन्दोलनको वास्तविकतामाथि सौताबाजी गर्न थालेको चर्चा बढेको छ। चुनाव बनाउनकै लागि सरकारले जेनजी आन्दोलनको वास्तविक बाहिर नल्याउने तयारी तीव्र पारेको छ भन्ने दलहरूले पनि यसलाई हतियार बनाउन वा चुनाव केही समयपछि सार्ने भन्ने विवाद भने चर्किँदै गएको छ। किन डराउँदैछन् त शीर्ष नेताहरू? राजनैतिक दलका शीर्ष नेताहरू डराएको देखिन्छन्। फागुन 21 को लागि तय चुनावबाट आफ्नो पक्षमा नतिजा नआउने मात्रै नभई चुनाव उभर नै अन्यत्रै पुग्ने खतरा नेताहरूले देखाउन थालिसकेका छन्। एकाधिकार बाहेक समानुपातिकको मत कमजोर बन्ने र शक्तिको बाँडफाँड समेत अनौठो बन्ने सम्भावनाको कारण पनि नेताहरू डराउन थालिसकेका छन्। चुनावलाई हतियार बनाएर सत्ताको भर्याङ बनाउन कठिन हुने देखिएकै कारण उनीहरू राजनीतिक रूपमा अनेक लालछना लगाइरहेका छन्। यद्यपि रासपासँग देखिने गरी राजनीतिक एजेन्डा र देश निर्माणको खाका भने सार्वजनिक भइसकेको छैन। उभारमा जनता पछि निराश। पहिलो संविधानको चुनाव विद्रोहबाट शान्तिमा आएको तत्कालीन माओवादी ठूलो दल बन्यो। समानुपातिक समेत उल्लेखनीय मत प्राप्त गर्यो। संविधान निर्माण हुन सकेन। त्यस यता चुनावमा प्रचण्ड नेतृत्वको पार्टी लगातार तेस्रो बनिरहेको छ। त्यसपछि 2072 सालमा पनि बार बिए नाकाबन्द पनि के भयो के के भयो, झन उभार भयो। त्यसपछि फेरि भारतीय नाकाबन्दीमा एमालेबाट केपी शर्मा ओलीको राष्ट्रवादी नेताको ट्याग लागेको थियो। ओलीको विरुद्धमा बोल्न नै सक्ने स्थिति थिएन। एमाले पहिलो पार्टी बन्न पुग्यो। एमाले पहिलो पार्टी बन्नुमा प्रचण्डको पनि साथ थियो। त्यसपछि भएको चुनावमा पनि एमाले समानुपातिकतर्फ लोकप्रिय मत प्राप्त गर्यो। काङ्ग्रेस ठूलो पार्टी बन्यो। त्यस्ता घटनामा तीन नेताहरूले नै प्रधानमन्त्रीको पदलाई म्युजिक चेयर्सको रूपमा उपयोग गरिरहे। यस्ता कारण सर्वसाधारणमा देखिएको आक्रोश भदौ 23 र 24 गते विस्फोटन भएको देखिन्छ। तर त्यसपछि फेरि पहिलो संविधान सभाको जस्तै रासपाको क्रेज देखिन्छ। यो चुनावी परिणाम कसरी व्यक्त हुन्छ त्यो हेर्न बाँकी नै भए पनि नेताहरूले आफूभित्र रहेको त्रास भने देखाउन थालिसकेका छन्। तर रासपासँग पनि खास एजेन्डा र उम्मेद्वारहरू खास देखिन्नन्। कतै यो चुनावले पनि पहिलेकै जस्तो दृष्टान्त दिने हो त हो भन्ने कुरामा पनि शङ्का उपशङ्का हुन थालेको छ। हामीसँग समाचार अझै महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। ओली, गगन, प्रचण्ड, बालेनको परिपक्वता के छ त, यसबारेमा पनि नयाँ अपडेट आएको छ। मुलुकको वर्तमान राजनीतिक सङ्कट समाधानको अचुक उपाय के हो? भदौ 23 र 24 को जेनजी मुभमेन्ट र त्यसले खोजेको परिवर्तनमा राजनीतिक दलहरू कति सचेत भए र कति भए होलान् भन्ने विषय पनि चर्चाको विषय बन्न पुगेको छ। अनि भ्रष्टाचारहरूको अन्त्य र सुशासन कायमको अचुक औषधि के हो? गरिबी, बेरोजगारी र बिचौलिया अन्त्य गर्ने आधार के हुन्? नागरिकले यी प्रश्नको उत्तर राजनीतिक दल र तिनका नेताहरूबाट खोजिरहेका छन्। तर दल र नेताहरू भने विकास निर्माणको आश्वासन बाँड्दै व्यस्त छन्, तर काम पूरा हुन सकिरहेको छैन। राजनीतिक दल उद्घोषित रूपमा प्रधानमन्त्री तोकेर फागुन 21 को चुनावी मैदानमा होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि सार्दा नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई अघि सारेको छ। रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेन र नेकपाले पुष्पकमल दाहाल प्रचण्ड भावी प्रधानमन्त्रीका क्यान्डिडेट मानेका छन्। ओली र प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भइसकेका पात्र हुन् भने बालेन र गगन पहिलो पटक प्रधानमन्त्रीको रेसमा दौडिरहेका छन्। बरु एकअर्काप्रति हल्ला टीका टिप्पणी व्यस्त हुँदा भिजन र एजेन्डा विहीन बनेका छन्। नयाँ अनुहारहरू मानिएका बालेनको बोली फुटेको छैन। विषय परिस्थितिमा मुलुकको संकट समाधान गम्भीर हुनुपर्ने नेताहरू झण्डा मुनिको राजनीतिमै रुमल्लिरहेको देख्न सकिन्छ। भदौ 23 र 24 को जेनजी आन्दोलन लगतै आफ्ना गल्तीको पश्चाताप गरेका काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। पार्टीमा शेरबहादुर देउवालाई किनारा पुर्याएदेखि पार्टी नेतृत्व कब्जा गर्न सफल भएको उनी मुलुकको वर्तमान संकट समाधानका लागि अन्य भन्दा भिन्न देखिएका छन् भने चिन्ताजनक पनि देखिएका छन्। गगनले स्थायी सुशासन र रोजगारीको मुख्य एजेन्डा अघि सारेका छन्। गरिब, बेरोजगारी र बिचौलियाहरूको अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको र त्यसका लागि कानुन संशोधन गर्नुपर्ने उनको बुझाइ छ। प्रतिनिधि सभा चुनावका लागि सर्लाही 4 रोजेका गगनले पार्टी घोषणापत्र माघ अन्तिम साता आउने दावी गरेका छन्। यद्यपि अहिलेसम्म कुनै सुरसार छैन। माघको पहिलो साता जनकपुर धामको सभालाई सम्बोधन गरेका रासपा वरिष्ठ नेता बालेनले त्यहाँ यस्तो मुख खोलेका छैनन्, तर आम नेपाली मतदाता र उनको शुभेच्छकहरू देशप्रति उनको सोच र विचार सुन्न आतुर छन्, तर उनी मौन विद्रोहमा छन्। जेनजी आन्दोलनको स्टेट होल्डर र त्यस यताको राजनीति परिवर्तनको दृश्य कमान्डर बालेनको मुलुकको परिवर्तन समस्या समाधानको बाटो अर्थात् रोड म्याप बारे प्रश्न पार्न ढिलाइ गरिसकेका हुन्। उसो त उनले चुनावी प्रचारका लागि पनि देश दौडामा पुग्दा सार्वजनिक सञ्जाल मार्फत पनि सांकेतिक प्रतिक्रिया दिने गरेका छन्। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको रासपाले पनि अहिलेसम्म चुनावी घोषणापत्र तयार गरिसकेको छैन। उसले फागुनको पहिलो साताभित्र घोषणापत्र ल्याउने दावा भने गरेको छ। पुरानै रटानमा केपी शर्मा ओली। तत्कालीन भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा सत्ताच्युत हुन पुगेका केपी शर्मा ओली युवा आन्दोलनलाई प्रतिगमन भनिरहेका छन्। आन्दोलनमा विद्यार्थी बालबालिका सहित 76 जनाको ज्यान गुमाए पनि अहिलेसम्म पश्चात भने उनले गरेका छैनन्। उनलाई कुनै पछुतो छैन। बरु आगामी चुनाव र देश जलाउने र देश बनाउनेहरू बीचको लडाईँ भएको बताएका छन्। उनले 11औं महाधिवेशन मार्फत तेस्रो पटक पार्टी नेतृत्वमा पुगेका थिए। ओलीले देश जनताका लागि नयाँ कार्यक्रम र नयाँ नीतिमा चासो दिएका छैनन्, तर सार्वजनिक कार्यक्रमहरूमा आफैलाई पिरोल्ने, घर घरमा ग्यास पाइप लाइन र रेलमार्गको चर्चा गर्न भने छोडेका छैनन्।